दर्शकवृन्द, यति बेला हामी डाइनेस्टिक एयरको हेलिकप्टर दुर्घटना भएको दुर्घटना स्थलमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, यो नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 7 मा आज हेलिकप्टर दुर्घटना भएको छ। हामी यति बेला घटना स्थलमा आइसकेका छौँ र यहाँनिर 5जना पाइलटसहित 5जना चिनिया नागरिक 4जना र 1जना नेपाली पाइलट 5जनाको घटनास्थलमै मृत्यु भएको छ। दर्शक महानुभावहरू, यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ स्थानीय प्रहरी, जिल्ला प्रहरी कार्यालयका प्रहरीहरू र नेपाल आर्मी, सशस्त्र प्रहरी सबैले यहाँ उद्धारको कार्य गरिरहनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले यो दृश्य कैद गरिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मी, यहाँका स्थानीयहरू धेरै मान्छेहरू उपस्थित हुनुभएको छ। यहाँ लास उद्धारको कार्य भइरहेको छ, लास लाने क्रम जारी छ। 4जना चिनिया नागरिक सहित 1जना नेपाली पाइलटको घटनास्थलमै ज्यान गएको छ। दर्शक महानुभावहरू, यहाँ हेलिकप्टर छेद विच्छेद अवस्थामा फेला परेको छ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका नम्बर 7 को दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
दुर्घटनास्थलमा छौँ हामी। यो दुर्घटनास्थलबाट उद्धारको काम कसरी अगाडि बढेको थियो, यहाँको अवस्था के थियो हामीलाई बताइदिनुहोस् न।
जबलाई चाहिँ हामीले चाहिँ यो दुर्घटनाको चाहिँ खबर प्राप्त गऱ्यौँ, हामी त्यसपछि आएर चाहिँ हेडक्वार्टरको निर्देशनअनुसार तत्काल हामी चाहिँ परिचालन भयौँ। त्यो आएको अवस्थामा चाहिँ हामीले चाहिँ लासहरू चाहिँ जलिरहेको अवस्था पनि थियो। त्यो बेला चाहिँ लासलाई चाहिँ हामीले चाहिँ इभ्याक गर्ने काम गऱ्यौँ। एउटा लास चाहिँ इन्जिनमा उसमा जलिरहेको अवस्थामा सशस्त्र प्रहरी, नेपाल प्रहरी, आर्मीका तथा स्थानीय सबैजना मिलेर लिएर चाहिँ हामीले चाहिँ उद्धार गर्ने चाहिँ कार्यहरू गऱ्यौँ।
जस्तो यहाँनिर आइपुग्दाखेरि चाहिँ तपाईँहरूले आगो निभाउन कति समय लागेको थियो वा आगो निभिसकेको थियो, के थियो स्थिति?
आगो कसो भन्दाखेरि सबै टुक्रा टुक्रा भएको अवस्था थियो। अब हल्का आगो सागो चाहिँ आउँदाखेरि हामीले चाहिँ भएको चाहिँ हामीका साधनहरू चाहिँ प्रयोग गरेहरूले चाहिँ हामीले चाहिँ त्यसलाई निभाउने काम गऱ्यौँ। हामीले चाहिँ आएर जस्तै पानी भयो, हामीसँग भएका चाहिँ फायर एक्सटिङ्ग्विसर भयो, अनि आएर प्लस अनि आएर चाहिँ यो झाडी बुट्याउनेहरूले गर्दा पनि हामीले चाहिँ आगो चाहिँ हामीले चाहिँ सामान्य आगो थियो त्यसलाई चाहिँ हामीले निभाउने काम गऱ्यौँ।
कसरी भयो दुर्घटना भन्ने विषयमा केही यहाँहरूसँग जानकारी आइपुगेको छ?
यो होइन दुर्घटनाको
जस्तो यो कहाँबाट ठोकिएर यहाँ झरो कि एकैचोटि यहाँ झरो कि?
होइन, यो हामीले चाहिँ आउँदाखेरि दुर्घटनाको हामीले चाहिँ खबर प्राप्त गर्छ। हामीले चाहिँ सबभन्दा मुख्य कुरा चाहिँ दुर्घटना भइसकेपछि त्यसको चाहिँ हामीले चाहिँ आएर चाहिँ इभ्याकुएट गर्ने काम हाम्रो काम हो। दुर्घटना भइसके तत्काल हामी आयौँ, त्यो गऱ्यौँ। आएर चाहिँ मैले बुझेअनुसार चाहिँ राउन्ड गर्ने क्रममा चाहिँ दुर्घटना भएको नै बुझिएको छ।
बेला यहाँ प्रत्यक्षदर्शी स्थानीय एकजना बुवा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ।
हजुर, म चाहिँ गोठालो थिएँ, हेर्नुहोस् है, तल गोठालो थियो। यहाँ आवाज सुन्यो, आवाज सुन्दाखेरि मैले चाहिँ नि यसो हेरेको, यहाँ आउँदाखेरि आवाज बन्द भयो। बन्द भएपछि यहाँ दुर्घटना भयो भन्ने अनुमान भयो। अनिखेरि हात गरेर ल यो दुर्घटना भयो हेलिकप्टर भनेर मैले फोन पनि गरेँ। फोन चौकीमा फोन गरेँ, यही सूर्यचौर भन्ने ठाउँमा हेलिकप्टर दुर्घटना भयो, तपाईँहरू आइपुग्नु तुरन्त भनेर मैले अगाडि बढिदियो। त्यस कारणले हेर्नु आउँदाखेरि उहाँ एकदम जलिरहेको छ, आगो गरेर भने अब हामीले माटो साटो गरेर बचाइदिउँ कि भन्ने विचारले अगाडि बढेको थियो, सकेन हजुर। यस्तै हो, अब के गर्ने, नाश भएछ, सर्वनाश भएछ बिचरा। मलाई नि रुनु मन लाग्यो। हेर्नुहोस् अब के गर्ने, दिनले यसरी घोर आउँदो रहेछ, दिन आएपछि केही लाग्दो रहेछ।